हेलो नमस्ते अनि सबैजनालाई गुड इभिनिङ। साँझको समयमा म अर्को फेरि भिडियो बनाउन गइरहेको छु। भनिन्छ सुन्दरताको कुनै सीमा नै हुँदैन, सुन्दरताको परसीमा हुन्छ। त्यही भएर सुन्दरताले जेमा पनि हामी सुन्दरता देख्न सक्छौँ, बस हाम्रो हेर्ने दृष्टिकोण फरक पर्न सक्छ। एउटै वस्तु तपाईँलाई सुन्दर लाग्न सक्छ र अर्को दोस्रो व्यक्तिलाई त्यो वस्तु सुन्दर नलाग्न पनि सक्छ। यस्तै यस्तै कुराकानी सँगसँगै आज पनि मैले अर्को नयाँ भिडियो सुरुवात गरेँ तपाईँहरूको माझमा। हेर्नुहोस् त, यसमा पनि तपाईँले धेरैले यसलाई सुन्दर देख्नुभयो होला, कतिपयले यसलाई खोइ फुलै छैन भन्ने पनि सोच्नुहुन्छ होला, तर मलाई यो असाध्यै मनपर्ने प्लान्टभित्र पर्छ। अति सुन्दर छ, अति सुन्दर। म हरेक चिजलाई सुन्दर देख्छु। मैले रोपेको, मैले सिर्जना गरेको भनौँ, यो मैले यसरी बनाएको र यसलाई म अति सुन्दर देख्छु। हेर्नुहोस् त, आबियान नचल्नुहोस् है, म भिडियो बनाउँदैछु, आबियान चाहिँ बोकिरहेको छु र आबियान बोक्दा बोक्दै पनि यति चल्नुहुन्छ। अनि त्यही भएर म सुन्दरताको कुराकानी गर्दै थिएँ साथीहरू। सबैजनालाई नमस्ते। ल हेर्नुहोस् त, भिडियो बनाउन लाग्छु, यस्तो हुन्छ। अनि तैपनि तपाईँले जे जस्तो अवस्थामा म अहिले जसरी सुरुवात गरे तापनि तपाईँहरूले स्वीकार गरिदिनु भएको छ, यो नै मेरो लागि ठुलो कुरा हो। र जहाँ जस्तो अवस्थामा मैले भिडियो बनाएको छु यहाँहरूले त्यसलाई त्यसरी नै स्वीकार गरिदिनु भएको छ। त्यो नै एउटा सुन्दर चिज हो। सुन्दर अभिव्यक्ति, सुन्दर हेर्ने दृष्टिकोणले नै हामी सबैको जीवनमा फरक पार्दछ। र साँझको समय छ, सबैजनाले खाना पकाइसक्नु भएको, को कोले आफ्नो ठाउँमा बसिरहनु भएको छ। ल हेर्नुहोस् त, र यिनै सुन्दर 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 यी पनि यहाँभित्र पनि सुन्दरता लुकेको छ। ल हेर्नुहोस् त, कति सुन्दर छ, कति सुन्दर छ, कति सुन्दर छ। यिनै सुन्दरताभित्र मैले एउटा सानो फेरि भिडियो बनाउने कोसिस गरिरहेको छु। हेर्नुहोस् त, साँझको समय कति राम्रो भ्यू, हेर्नुहोस् न। ल सबैजनाले यो भिडियोलाई फेरि पनि सेयर गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। लास्टमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है हजुर। यिनै सुन्दरता सँगसँगै मैले फेरि अर्को भिडियो सुरुवात गरिसकेँ। कुराकानी त म 10 मिनटभित्र धेरै नै, धेरै नै गर्ने प्रयासमा छु। सबैजनाले कसरी स्वीकार गरिदिनु भएको छ भन्ने कुरा त मलाई तपाईँहरूको साथ सपोर्टले देखाइरहेको छ र यसरी नै म अगाडि बढ्ने क्रममा छु। र मेरो यो आज यो क्रम चाहिँ निरन्तरता म अवश्य नै दिनेछु। मेरो क्षमताले र मेरो समयले, मेरो आत्माले दिएसम्म म यो मेरो कामलाई निरन्तरता दिनेछु। फेरि अर्को नयाँ भिडियोसँगै मैले फेरि केही कुराकानीहरू तपाईँहरूको माझमा लिएर आएँ। र म हरेक चिजहरूलाई यसरी प्रस्तुत गर्न गइरहेको छु, जुन मेरो होइन तपाईँहरूको पनि हो। यसरी नै यो फुलहरूको भिडियोमा तपाईँहरूको साथ सपोर्ट बिना त के नै हुन्छ र, होइन र हजुरले हेर्नुहोस् त, यति सुन्दर तरिकाले फुलेको छ। यो बर्खायाममा फेरि यति राम्रो हुन्छ, तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। म पछि फेरि देखाउनेछु। र मैले अहिले मेरोमा धेरै अब यो कृष्णकली पनि फुल्ने तर्खरमा छ। ल हेर्नुहोस् त, यति सुन्दर छ, हेर्नुहोस् त। ल सबैजनाले सब्सक्राइब गरिदिनु होला है हजुर। ल हेर्नुहोस् त, यति सुन्दर तरिकाले, यति सुन्दर तरिकाले फुलेको छ कि यसलाई हामी इग्नोर गर्नै सक्दैनौँ, होइन त? हेर्नुहोस् त, त्यही भएर म तपाईँहरूको माझमा यिनै यिनै यस्तै यस्तै मेरा सुन्दर सुन्दर फुलहरू तपाईँहरूको माझमा लिएर आएकी छु। सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् त, यो लहरे गुलाब पनि भनिन्छ। यो चाहिँ लहरा लहरा भएर मैले रोपेको बल्ल यो 1-1.5 वर्ष मात्रै भयो, धेरै भएको छैन। कोपिला हाल्ने क्रम जारी नै छ। जब मैले भिडियो बनाउँछु, ल हेर्नुहोस्, आकाशमा प्लेनहरू एकछिन छोड्दैन। ए हेर्नुहोस् त, म यिनीहरूलाई जब छुन्छु तब मलाई भिडियोको याद आइहाल्छ।
यो सानो पटमा मैले गुलाफ बनाएको थिएँ। मेरो युट्युबमा सर्ट भिडियोहरूमा पनि धेरै फुलहरूको भिडियो हजुरहरूले देख्न सक्नुहुन्छ र सबैजनाले ती भिडियोलाई सबैले हजार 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 भ्यू कटाइदिनु भएको छ। त्यसको लागि म एकदमै कृतज्ञ छु। ल हेर्नुहोस् त, यसरी मैले आफ्नो घरको कार्य सँगसँगै युट्युबमा आउनको लागि, युट्युबमा मेरो यात्रालाई बलियो बनाउनका लागि एउटा आफ्नो नित्य कर्मलाई, मेरो यो कर्म भन्छु म, यसरी मैले सिर्जना गरेकी छु। र तपाईहरूको साथ सपोर्टले यो कर्मलाई कहाँसम्म डोर्याउँछ भन्ने कुरा त्यसैमा निहित छ है। नमस्ते सबैजनालाई। ल हाम्रो भिडियो आज फेरि नयाँ अर्को भिडियो आएको छ र तपाईहरूले यसरी नै यो माया प्रेम दर्शाउनु भएको छ, अझै पनि दर्शाइदिनु होला। मेरोमा अम्बा पनि फलेको छ, अम्बाको म भिडियो फेरि तपाईहरूको माझमा ल्याउने छु। ल हेर्नुहोस्, यति सुन्दर छ, यति सुन्दर छ। ल हेर्नुहोस् त, सबैजनाले हेर्नुहोला, सबैजनाले भिडियो हेर्नुहोला र सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरूको साथ सपोर्ट, तपाईहरूको माया बिना म अपुरो, आधा अपुरो हुनेछु। मेरो मेहनत चाहिँ विफल नै हुनेछ। सबैजनाले यसरी नै सपोर्ट गरिदिनु होला है सबैजनाले। ल हेर्नुहोस् त, यति सुन्दर तरिकाले फुलेको छ, ढकमक्क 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 फुलेको छ हजुर। सबैजनालाई म एकदमै एकदमै आभार प्रकट गर्छु सबैजनालाई। र जता हेऱ्यो उतै यिनले मलाई जसरी यो फुलहरूले साथ दिनुभएको छ, त्यसै गरी तपाईहरूको पनि साथ सपोर्टको म अपेक्षा गर्छु। साँझको समय छ, म 10 मिनटको यो भिडियो पुरा गरेपछि खाना पकाउन बच्चाहरूको काममा लागि पर्नेछु। र मैले दिउँसो पनि फेसबुक पेजमा पनि मैले भिडियोहरू हालेको छु। ल हेर्नुहोस् त, यति सुन्दर छ हजुर। सबैजनाले मलाई साथ सपोर्ट दिनुहोला। तपाईहरूको माया, तपाईहरूको सपोर्ट बिना हामी केही पनि छैनौँ। सबैजनाले यसरी नै माया अनि सपोर्ट गरिदिनु होला है हजुर। हेर्नुहोस् त, म यो देख्दा भावविह्वल हुन्छु र सबैजनाले यसरी नै मेरो यात्रालाई अझ बलियो बनाइदिनु भएको छ। यो यात्रा सँगसँगै मलाई एउटा हिम्मत आँट पनि बढेको छ। र युट्युबमा मेरो अरू भिडियोहरू आएका छन् र हेर्नुहोस् त कति सुन्दर छ है। अब यो फुलेर सुक्ने बेला भयो, तर पनि सुन्दरता भने कम्ती छैन। आजमा हामी सुन्दरताकै विषयमा बोलिरहेकी छु म। हेर्नुहोस् त, यति सुन्दर छ। त्यही भएर धेरै कुराहरू मैले राखि नै रहेँ। सबैजनाले यो फुलको नाम थाहा छ तपाईँहरूलाई, को कोलाई थाहा छ भने मेन्सन गरिदिनु होला है। ल हेर्नुहोस् त, सबैजनालाई गुड इभिनिङ। अब भने फेरि भोलि म नयाँ भिडियोहरू फेरि बनाउने छु, नयाँ नयाँ भिडियोहरू आउनेछन्। तपाईँहरू बिना, तपाईँहरूको साथ सपोर्ट बिना म अधुरो अपुरो छु। फेरि नयाँ भिडियो बनाउनु मेरो मन जागी नै हाल्छ। यहाँहरूको माया, यहाँहरूको सपोर्टले मलाई केही हौसला दिने गर्दछन्। यिनै भिडियो सँगसँगै हजुरहरूलाई सबैजनालाई नमस्कार भन्दै, मेरो भ्युवर हुनुहुन्छ धेरैजना इन्डियाबाट, Bangladesh, Pakistan, anywhere in the world, आप सभी को मैं धन्यवाद करती हूँ जिन्होंने मुझे इतना प्यार दिया, इतना सपोर्ट किया। आप हम सब जहाँ से भी है सभी को मैं तहे दिल से धन्यवाद करती हूँ आप सभी को। और ऐसा ही आप सभी के साथ सपोर्ट की मैं अपेक्षा भी करती हूँ। जब मैं वीडियो बनाती हूँ, मेरे घर के ऊपर से ऐसे करके प्लेन आता रहता है और कुछ कुछ डिस्टर्ब हो जाता है। देखिए वो फिर से आ गया। और ऐसे ही वीडियो, ऐसे ही सांझ के समय में ऐसे वीडियो बना रही हूँ मैं। और दिन भर ऐसे काम करते करते, यही फूलों के काम, ऐसे बच्चों के काम करते करते मेरा दिन ख़त्म हो जाता है। और फिर सांझ के समय में मैं फूल के दूसरा वीडियो बना रही हूँ, लॉन्ग वीडियो। और धन्यवाद करती हूँ जिन्होंने इतना साथ सपोर्ट दिया। आगे भी आप सभी के ऐसे ही साथ सपोर्ट की मैं अपेक्षा करती हूँ। तपाईँ सबैजनालाई धन्यवाद। म हृदयदेखि आभार प्रकट गर्छु सबैजनालाई। यस्तै यस्तै साथ सपोर्टको म अझै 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 अपेक्षा राख्छु। धन्यवाद सबैजनालाई। अब भने हामी फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ।
तपाई सबैजनालाई म धन्यवाद दिन्छु र फेरि भोलि अर्को नयाँ भिडियोमा, नयाँ कनेक्सनमा हामी फेरि यस्तै यस्तै फुलको भिडियो, यस्तै यस्तै नयाँ कुराकानी सँगसँगै हामी फेरि भोलि भेट्नेछौँ भन्दै फेरि अर्को भिडियोमा भेटौँला। तपाई सबैजनालाई अब शुभ दिन त नभनौँ, इभिनिङमा मैले यो भिडियो बनाइरहेकी छु। तपाई सबैजनाको समय शुभ रहोस्, शुभसँग शुभ कुराहरू सुन्नको लागि मिलोस्, तपाईहरूको शुभ समाचार मिलोस्, शुभ समय होस् भन्दै अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि हामीसँगै रहनुहोला भन्दै बाई, नमस्ते।